पुस 27 गते नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको 298औं जन्म जयन्ती हो। गोर्खामा जन्मिएका शाहले आफ्नो शासनकालमा 50 वटा भन्दा बढी भुरे टाकुरे राज्यलाई जोडेर नेपाल एकीकरण गरेका थिए। 20 वर्षको उमेरमै राजगद्दी सम्हालेका जीवन पर्यन्त एकीकरण अगाडि बढाएका थिए। 20 वर्षको उमेरमै राजगद्दी सम्हालेका शाहले जीवन पर्यन्त एकीकरण अभियान अगाडि बढाएका थिए। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोराका रूपमा जन्म लिएका थिए। उनको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो। आज हामीले पृथ्वीनारायण शाहको बारेमा छोटो जीवनी लिएर आएका छौं। पृथ्वीनारायण शाह बाल्यकालदेखि नै अत्यन्त सुरवीर, तेजवीर, बुद्धिमान र मेहनती थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्रनीतिको ज्ञान दिइएको थियो। अब आउनुहोस् पृथ्वीनारायण शाहको दाम्पत्य जीवनको कुरा गरौं। उनको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग विक्रम सम्वत 1794मा भएको थियो। मकवानपुर त्यति बेला एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनीतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो। तर पछि हेमकर्ण सेनले असमर्थता जनाएका कारण उनको दोस्रो विवाह काशीका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। विक्रम सम्वत 1799मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाका राजा भए। राजा हुनु अगावै उनले विक्रम सम्वत 1798मा काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यकाको र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1799मा एक सन्धि गरे, जस अनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम गर्ने, कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँको काठ कास्कीलाई दिने आदि शर्तनामा उल्लेख भएको थियो। पिता नरभूपालको एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800मा विराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोटमाथि आक्रमण गराए। तर नुवाकोटबाट गोर्खालीहरूले पराजयको सामना गर्नु पर्यो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियार संकलनार्थ पृथ्वीनारायण शाह बनारस पुगे। पिता नरभूपालले पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट काश्यप गोत्रमा गोत्र परिवर्तन गरे। सोही बेलामा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरि शाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एक अर्कालाई बाधा र कुबलो नचिताउने गरी सन्धि गरे। दोस्रो पटक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा कालु पाण्डेको सेनापतित्वमा नुवाकोटमाथि हमला गरे। यस पटक गोर्खाका 12 देखि 20 वर्षका सबै युवाहरूलाई सशस्त्र तयार गरिएको थियो भने सैनिकको संख्या 1000 भन्दा माथि थियो। जयन्त राणाले काठमाडौँ पुगी गोर्खालीहरूबाट सम्भावित आक्रमणको जानकारी दिँदै थप सैनिक र हात हतियार माग गरेका थिए। तर उपत्यकामा इन्द्र जात्राको चहल पहल रहेकाले जयप्रकाश मल्लले जयन्त राणाको मागको उपेक्षा गरे। पृथ्वीनारायण शाह, दलमर्दन शाह, चौतारा विष्णु शाह, काजी सुरप्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकै पटक आक्रमण गरे र नुवाकोटमाथि विजय प्राप्त। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरी कैयौं स्थानलाई नेपाल राष्ट्रमा गाभेर 4 वर्ण र 36 जातको फुलबारीको सृष्टि गरे। पृथ्वीनारायण शाहको उद्देश्यलाई युगको मागको रूपमा इतिहासकारहरूले हेरेका छन्। तत्कालीन 22 र 24 राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वमा किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाएका थिए। विक्रम सम्वत 1831 मंसिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिरामी परे। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनकै इच्छा अनुसार त्यहाँको देवीघाट लगियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भयो। घाटमा राखिएको बेला उनले नेपालको राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासको सन्दर्भमा उपदेशहरू दिएका छन्, जसलाई दिव्य उपदेश समेत भनिन्छ।
नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ। दक्षिणका बादशाहहरू महाचतुर रहेछन्। जाइकटक नगर्नु, झिकीकटक गर्नु। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो इत्यादि सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। सर्वविदित कुरा के हो भने इतिहासलाई मेट्न सकिँदैन। पृथ्वीनारायण शाहले नेपालको इतिहासमा राम्रो छाप छोडेर गएका छन्। उनलाई मन पराउने पनि होलान्, मन नपराउने पनि होलान्, तर उनले सुरु गरेको नेपाल एकीकरण आजको नेपालमा आइपुग्दा उनलाई बिर्सन भने सायद मिल्दैन होला। कृपया आफ्नो विचार कमेन्ट सेक्सनमा व्यक्त गर्नुहोला। धन्यवाद।